बिचरा।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो।
मै बन्छु।
हो।
हेर।
त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ।
कस्तो गर्छ अब?
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो?
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त, के भएको? बाबु क्या?
मेरो ठाउँ हो चुनाव लड्ने, म फेरि त्यहीँ गएर चुनाव लड्छु, आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
भोट पाएको भए स्थिति अलि सम्मानजनक हुन्थ्यो। उनको पोजिसन पाँचौँमा छ।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या म।
कैसा लगा मेरा मजाक?
Pressure journey takes its flight. Pressure journey loud and clear. Every
नमस्ते सबैजनालाई।
होप सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। फेरि पनि हामी नयाँ भिडियो लिएर आएको छौँ। आज चाहिँ हामी यो चुनावको एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ नि, यो चुनाव अगाडि र पछाडिको भिडियोलाई रियाक्ट गर्न गइरहेको छौँ। होप यो भिडियो पनि रमाइलो हुनेछ र तपाईँहरूले पनि इन्जोय गर्नुहुनेछ।
यो चाहिँ हामीले नेप यो अपडेट भन्ने युट्युब च्यानल लिएर आएको छौँ। लिङ्क तल डिस्क्रिप्सनमा हालिदिन्छौँ, गएर चेक गर्नु सक्नुहुन्छ। र तपाईँहरूलाई थाहा नै छ, नेपालको चुनाव अलमोस्ट अन्तिम चरणमै भइसक्यो। अब कसले जित्यो भनेर पनि थाहा भइसक्यो होला। अब यो पालि त पत्ता साफै भएको छ पुरानो दलहरूको। जस यो पालि जस मान्छेहरूले हुन्छ नि घमण्डहरूको धेरैको टोडियो, यसमा हामी खुसी छौँ र नयाँ पिँढीले जस देश हाँक्ने छ, यसमा हामी शुभकामना दिन्छौँ उहाँलाई र राम्ररी गर्नुहोस् तपाईँको कार्यकाल होइन, त्यसको लागि हामी शुभकामना दिन्छौँ। र देश अबको देशको त्यही उन्नति भविष्य अब तपाईँको हातमा छ, सही तरिकाले यसलाई हिँडाउनुहोस् होइन। हामी अब एक्सपेक्ट यही गर्छौँ ताकि अर्को पालि चाहिँ हामीलाई चाहिँ फेरि तपाईँहरूलाई चाहिँ पुरानो दल जस्तो व्यवहार चाहिँ गर्नु नपरोस्,
त्यस्तो नहोस्। अनि जो जो विजय हुनुभएको छ उहाँहरू सबैजनालाई शुभकामना पनि भन्न चाहन्छु। हामी एकदमै खुसी छौँ अहिले। अब यो माहौल भएर एकदम के अरे चाडपर्व जस्तो फिल भइरहेछ है।
एक्सपेक्टेडै थिएन यस्तो हुन्छ भनेर। त्यही माथि अब पार्टीलाई पनि थाहा थियो, जस अहिले जुन रासोपा पार्टी उहाँहरूकै यो एक्सपेक्टेसन थिएन जस्तो लाग्छ मलाई। त्यति आएको छ, उहाँहरूले सोचेको हुनुहुन्थ्यो त्यस्तो छ। जस देशलाई परिवर्तन चाहिएकै थियो, जनतालाई चाहिएकै थियो, त्यसको रिजल्ट हो यो। र यसलाई सदुपयोग तपाईँहरूको हातमा छ, राम्ररी गर्नुहोस् ताकि अर्को पालिको लागि पनि तपाईँहरू अनुहार देखाउनुको लागि होइन, वातावरण होस्। नभए तपाईँहरू पनि त्यही पुरानो जस्तै हुनुभयो भने चाहिँ अब
जनताको विश्वास उठ्छ फेरि झन्।
जस एक्सपेक्टेसन तपाईँहरूमा धेरै भएर यति तपाईँहरूलाई मान्छेले जस तपाईँहरूलाई यति रिजल्ट आएको हेरिहाल्नुभयो, कस्तो चाहिँ रहेछ मान्छेले एक्सपेक्टेसन तपाईँले दिएको हो, त्यो चाहिँ सदुपयोग गर्नुहोस् र देखाउनुहोस्। हामी यही शुभकामना गर्छौँ र हामी हेरौँ न, ठुल्ठुला गफ दिने घमण्डहरू सब तोडिएको छ। एक्सपेक्टेसन के थियो पछाडि अगाडिपट्टि चुनाव अगाडि, अब पछाडि के हुन्छ त्यो हेरौँ ल। Let's start है, ढिलो नगरी रमाइलो छ, let's start.
नमस्ते, सन्चै हुनुहुन्छ? चिया खानुभयो त? खाना खानुभयो? बिहान खानामा तरकारी कहाँको खानुभयो?
ल सुरु गरौँ।
बिचरा।
एमाले जित्नेमा तपाईँले जित्नेमा कतिको विश्वास
बिल्कुल बिल्कुल महेश बस्नेतले पनि जित्नुहुन्छ। एमाले पनि भरसक बहुमत ल्याउँछ एमाले।
अझै तिम्रो आशा गर्ने मैले।
सकिगो नि सकिगो।
यतिले नै दिएको होला भोट।
यसमा मलाई के भन्नु मन लाग्यो भने जस उहाँले चाहिँ एउटा अब मान्छेले सिरियसली लिएन जस्तो छ होइन उहाँलाई।
के बिचरा 6 भोट आइरहेको सुरुमा कतिन्जेलसम्म बढ्दै नबढेको कस्तो माया पनि लाग्यो।
मान्छेहरूले चाहिँ उहाँलाई एउटा रमाइलो पात्रमै देखे क्या, तर योपालि माहौलै त्यस्तो पनि भएर होला होइन, उहाँ चाहिँ त्यसमा दबिनु भयो क्या।
क्या बिचरा सिरियसली कसैले पनि
लिएनन्। अब अहिले कस्तो थियो भन्दाखेरि जताततै त्यही माहौल भएको थियो। अनि एकजनालाई जिताएर के नै हुन्छ भनेर कतिले पनि सोच्यो होला नि होइन, त्यही भएर पनि उहाँ यसमा दबिनु भयो।
भन्ने पनि होला। बिचरा।
उहाँलाई त अब के भन्नु, अब गर्नु कोसिस गर्नुभयो तर पनि एउटा उहाँको एक्सपेक्टेसन दिएन, तर पनि अब भयो, अब के पत्याएनन्।
अब मान्छेले पत्याएनन्, अब के गर्नु होइन,
अब उहाँ फेरि अब मिडियामै जानुहुन्छ कि
जानुहोस्, हामीलाई त्यही इन्टरटेन गर्नु।
रमाइलो गरिराख्नु भएको थियो। अब चुनाव पनि उहाँ नै हो मेन,
यसरी उयो लागि परेर यस्तो गर्ने त है, नत्र प्रायः त यस्तो
जे रमाइलो गर्नुभएको थियो उहाँहरूको जस्तो मान्छेले गर्दा चुनावको माहौल चाहिँ अलिक पुरा भयो, राम्रो भएको थियो योपालिको चुनाव चाहिँ।
एकदम।
जस अब के गर्नु, अब चुनावको रिजल्ट हेरिहाल्यो उहाँले पनि, अब त्यसलाई एक्सेप्ट गर्नु पर्यो, अब के गर्नु छ होइन।
त्यही त।
मोबाइल छ मोहर लगा के।
बिचरा।
जे होस्, हामी उठेको मध्ये 26 जना मध्ये एकजनाले जित्छ।
आफैलाई भन्न खोज्नु। साथी छैन, मलाई एक्लै छोडेर उहाँले मात्रै।
डबल भोटको अन्तरमा हामी जित्छौँ।
ल ल।
हाम्रो भोट 30,000 नाग्छ र दोस्रो हुने पार्टी भनेको कङ्ग्रेसै हो।
अब
अब अन्य पार्टीहरू, तपाईँले नाम लिएका पार्टीहरू चाहिँ तेस्रो हुने कुराको प्रतिस्पर्धामा छन्।
सही सही हो, यस्तो मान्छेको चाहिँ तोड्नै पर्थ्यो र तोडियो पनि, राम्रो रमाइलो पनि भयो क्या।
यस्तै घमण्ड चाहिँ तोडिदिनु भयो क्या जनताहरूले, सही हो क्या। आम्मा।
Hey, y'all, come look at this.
सही भएको छ जे होस्। बिचरा उहाँ कस्तो उदास हुनुभएको थियो नि जितेर पनि।
जितेर पनि खुसी छैन क्या। अर्को के भन्दा सब आफूसँग साथीभाइ सबै गइ गयो, आफू मात्रै भने एजेड त उहाँ नै हुन्छ जस्तो लाग्छ मलाई।
कस्तो भइरहेको थियो अन्त।
अरू मलाई पनि एक्सपर्ट थाहा छैन, तर पुरानो चाहिँ एजेड चाहिँ जस्तो लाग्यो मलाई।
त्यही त।
अनि अर्को कुरो सबैजना यङ यङ पुरा पढे लेखेका, अब आफू हुन त पढे लेखेकै होला, एउटा कतिसम्म ब्याचलर गर्नुभएको जस्तो लागेको छ, तर पनि अब पुरा इङ्ग्लिस दिन्छन्, पुरा उयो आफ्नो हुन्छ नि, पुरा खतरा खतरा दिइरहेको हुन्छ। अब के बोल्नु, एउटा मिमहरू आएको थियो कि या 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 अब नजा, पुरा सानो क्लासमा एउटा एजेड मान्छे बसे जस्तो क्या, सबैले हेर्छ नि त, अनौठो मान्छे जस्तो क्या, त्यस्तै हुन्छ जस्तो छ हालत अब संसदमा।
या या भन्ने, बुढाबुढीको ठाउँमा।
अब हेरौँ, त्यही भएर पनि उदास हुन्छ कोही आफ्नो सँगैका साथी सब
हेरौँ सबै अन्त।
हारिहाल्यो, अब बिजोग छ अब।
प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु भयो होला। हो हो,
मै भन्छु
हेर कन्फिडेन्ट
त्यही गृहमन्त्रीले यिनका एक एक पर्दाफास गर्छ, एक एक कारवाही गर्छ।
कस्तो गर्छ अब।
यदि म राजनीतिमा आएँ भने
आयो भने रमाइलो पात हुन्थ्यो,
5 मेरो ठाउँ हो चुनाव लड्ने, म फेरि त्यहीँ गएर चुनाव लड्छु, आह्वान गर्छु, तपाईँ आएर जितेर देखाउनुहोस्।
बालेनलाई भोट, देशलाई चोटबाट बचाउन, घन्टी बजाउँदै नयाँ युग ल्याउन।
उहाँकै ठाउँमा आएर उहाँले नि जित्नु।
तपाईँले बालेन शाह जहाँ उठ्छ हामी हराउँछौँ भनेर भन्नुभएको थियो होइन, तर त्यहाँ समीरजीको
चुनाव लड्दै गर्दा त भन्छ पनि भन्दैन त।
कुरा मिले जस्तो छ।
कति बाटो हुनुहुन्छ।
अब चाहिँ फकाउनेतिर लागे जस्तो छ। अब अलिअलि सिट जितेका छन्, यसो केही हुन्छ कि भने अब त हुन्छ नि, अब त लोभ देखाए जस्तो लाग्यो। अब चाहिँ यो चाहिँ अति आफ्नो बिर्सिदिइहाले जस्तो छन्, उयो हुने बित्तिकै यो चाहिँ भएन।
त्यही त।
जस बालेनजीले चाहिँ हेभी तरिकाले जित्नु भएको छ होइन, उहाँ एक्सपेक्टेसन पनि थिएन र जस सही हो यो चाहिँ।
बाफरे। उहाँको पार्टीले नि पुरै यतिसम्म त है, अब म यो त सोच्नै नसकेको भइरहेको थियो।
सुनामी नै आयो भनौँ न, अब सुनामी सबैले लिएर गयो क्या, यो चाहिँ सही हो क्या,
त्यही त। बाफ्रे।
ती तेलीका गोरु हुन्।
केपीलाई मजाले झुकाइयो,
मजाले झुकाइयो। 35 वर्षदेखि उहाँले हामीलाई झुक्याउनु भयो, हामीलाई केही भएन। अब हामीले एकचोटि झुक्याउँदा पाप लाग्छ।
सही हो, सही हो,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
सही भयो।
5बाट अध्यक्षज्यूको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित छ।
प्युठानमा एमालेका सूर्य थापालाई माला लगाइदिनेले पनि भोट चाहिँ घन्टीमा हालिदिएछन्। सूर्य थापाले चुनाव प्रचारको बेला जति माला लगाए
मान्छे अजुबै लाग्छ, अजुबै अजुबै यस्तो एक अजुबै क्या मान्छे थिए। अनि यो मान्छे पनि हार्ने खालके लयमा थियो, भनौँ न यस्तो पनि हराउनु पर्छ भन्ने मान्छेको सोच चाहिँ थियो क्या। सही तरिका फेरि सेकेन्ड भएर हारेको उनीहरू फिफ्थ कि थियो कति भएर हाऱ्यो, सही तरिकाले हार्यो, त्यो नाटकै भएको थियो नि।
यस्तो मान्छेलाई चाहिँ जे होस् पछारेर मान्छेले ए यो चाहिँ हुनै पर्ने थियो, जे होस् मान्छेहरू कति स्मार्ट भएको
नउठ्ने गरेर ऊ पछारे अब चाहिँ।
त्यति नै भोट पाएको भए स्थिति अलि सम्मानजनक हुन्थ्यो। उनको पोजिसन पाँचौँमा छ।
पाँचौँमा रहेछ।
मलाई त प्रधानमन्त्री नभइकन त म बस्नै सक्दिनँ क्या म।
यही नाटक।
अर्को उयो।
सुत्दा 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 हैरान परेर चाहिँ यो दिमाग पनि लाटो भएको थियो। त्यसैले माइन्ड फ्रेस गर्नुको लागि यहाँ एउटा गीत गाएर नाच्दैछु। कसैलाई चाहिँ छेडखानी हानेको होइन, दुःख नमान्नु होला र रमाइलो गर्नु होला। ल सुन्नुहोस्, अब म गीत गाउँदैछु। एउटा मान्छेको भोटले कति फरक पर्दछ चुनावमा।
हो नि यो त है, एक एकजनाको भोटले पनि।
इतनी खुसी, इतनी खुसी, इतनी खुसी।
अब फेरि पनि चुनाव हार्ने अवस्था आयो भने मतपत्र च्यात्ने हो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिनँ त के भएको? क्या?
चुनाव जित्छु भनेर रौतहट गएका पत्रकार ऋषि धमलाको मत बिहानसम्म शून्य आएको छ।
गु खाइदिन्छु भने मैले गलत बोलिनँ, जितोस् म खाइदिन्छु, त्यसैको खाइदिन्छु।
बालेनको गु ल्याएर खुवाउने बालेनले हगेर ल्याउनु पर्यो बट्टामा, बोडी किन्नलाई पैसा ल्याएको छ भने त 5 साली पुग्दै पुग्दैन भनिन्छ।
सही हो, सही हो, सही हो।
बाटोको त 100% यहाँ त त्यति हो।
विजय घोषणा हुनु मात्रै बाँकी हो, सिर्फ औपचारिक रूपमा निर्वाचन आयोग,
निर्वाचन आयोगले घोषणा गर्नु मात्रै बाँकी हो।
तपाईँलाई विजयको प्रमाणपत्र दिनु मात्रै
हो, यति हो, ढुक्कसँगले।
आज राम्रो गुड न्युज आउँछ भनेर हामी फुलमालाका सहित उभिएका थियौँ, तर एकदमै गलत निर्णय भयो।
कसैले पनि हार्ने उम्मेद्वारलाई भोट हालेर भोट खेर नफाल्नुहोस् भनेर सम्झाउनुहोस्, जित्ने उम्मेद्वारलाई सूर्य थापालाई नै भोट हाल्नुपर्छ भनेर सम्झाउनुहोस्।
छातीमाथि ढुङ्गा राखी हाँस्नु पर्यो।
दुई शब्द गाइदिनुहुन्छ त्यसको।
छातीमाथि ढुङ्गा राखी हाँस्नु परेछ।
मुटुमाथि ढुङ्गा राखी।
तपाईँको ठुलो परेछ।
मुझे फख्र है तुझ पे, मुझे पूरा पूरा यकीन था कि शाका मारा जा सकता है लेकिन जिंदा नहीं पकड़ा जा सकता।
उस्तै मान्छे लिएर हिँड्नु
साले को बम से उड़ा दूंगा एक बार।
उहाँले त उस्तै उस्तै मान्छे पक्रेर हिँड्नु हुँदो रहेछ।
होइन, एउटा जस्ट चुनाव, यो चुनावमा रमाइलो गर्ने एकजना पात्रको रूपमा चाहिँ हेर्छौँ हामी। उहाँले जस्ट इन्टरटेनमेन्ट सही तरिकाले दिनुभएको थियो यो चुनाव, माहौल चाहिँ उहाँले तताउनु भएको थियो क्या।
हाथ में आ जाए तो।
ऋषि धमला चुनाव लडेको रौतहट 4मा 4000 मतगणना हुँदा धमलाको जम्मा 6 मत।
झापा 2बाट,
भक्तपुरबाट,
झापा 5बाट अध्यक्षको सुनिश्चित छ, भक्तपुर 2बाट मेरो सुनिश्चित छ, देशभरिबाट एमालेको लगभग बहुमत आउने सुनिश्चित।
सुत्न भ्याउनु भयो कि नै हजुर? आज सुत्न भ्याउनु भयो कि नै?
हेर हेर हेर, यो माप फाल्न हुने चाहिँ क्या भयो यसो हेर, यो ऋषि धमलाजी यो जनता जान्न चाहन्छ यार, यस्तो त नहुनुपर्ने यतिसम्म त। यो जनताले के गर्यो यसो, तपाईँको त फर्काएर हान्ने।
सही भनौँ।
अनन्य मित्र रवि लामिछानेले खोलेको पार्टीले त 5 महिनामा 21 सिट जितेको थियो। त्यो गति त तपाईँले समात्न सक्नु भएन।
त्योभन्दा धेरै जितेर देखाउँछौँ, नेपाली जनताले हामीलाई जिताउँछौँ।
म फर्केर आउँदै आएन, काठमाडौँमै हराएँ भनेदेखि मलाई चाहिँ जहाँ भेट्छ त्यहाँ चाहिँ बेनीमा भेट्यो बेनीमा, बाटोमा भेट्यो बाटोमा, जहाँ भेट्यो, होइन भने घरमै आएर पनि मलाई चाहिँ लौरोले ठोक्नुहोस् होइन, सास चाहिँ राखिदिनुहोस् भनेको छु मैले।
बाँच्न त पाउनु पर्यो नि त।
उहाँले त जित्नु भयो होइन, तर जितेर फेरि किताब बेच्न लाग्नु भएछ कि, अनि त्यही भएर एक ठाउँ लफडा भयो जस्तो पनि लाग्यो, मान्छेसँग बनावन भइरहेको थियो, भिडियो भाइरल भइरहेको थियो। उहाँ यस्तो मानिने भइसकेको मान्छे कहाँ किताब बेचेको के के भनेर पुरा दिइरहेको थियो। उहाँको इच्छा होला होइन, के भइरहेको थियो डिटेलमा हामीलाई त थाहा भएन, तर तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोस् के हो त्यहाँ स्थिति है।
त्यही त।
के अरे लौरो पाएन भने ढुङ्गाले हाने पनि हुन्छ भनेर।
उहाँहरूले नै भोट दिएको।
उहाँहरूले नै होला भोट दिएको।
तुमसे ना हो पाएगा।
तुमसे ना हो पाएगा।
सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र मतदाताहरू, आजको निर्वाचनमा देशभरि सहभागी हुनुभएका मतदाताहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले लोकतन्त्रलाई बलियो बनाउनुभयो।
सकियो।
उहाँ त उहाँलाई चाहिँ बिचरा यो उयो नै दिएको हो क्या, के अरे धोकै दिए जस्तो भयो। तर उहाँ अलिकति फनी भयो, उयो भएर पनि त्यो मान्छेहरूले सिरियसली कसैले लिएनन् क्या, हुन्छ नि अलिकति, त्यो भएकोले गर्दाखेरि पनि हो।
अब जे होस्, अब नयाँ सरकार आउँदैछ, बलियो सरकार भनौँ न, अब 5 वर्ष पुरा म्यान्डेट पाएको छन्, अब गर्नुपर्छ उहाँले, गर्नुभयो भने अर्को पालि उहाँहरूको लागि पनि यस्तै अरूलाई हामी मिम बनाए जस्तो उहाँहरूलाई पनि बनाउने अवस्था आउँछ। त्यही भएर उहाँले सदुपयोग गर्नुहोस् र आफूले पाएको म्यान्डेट चाहिँ पुरा गर्नुहोस्।
जनताले यत्रो विश्वास गरेर यस्तो गरेको छ, आँखा चिम्लेर विश्वास गरेको छ।
हाम्रो पालीमा पनि यस्तो कहिले सुनेको थिएन बुवा बाजेको पालीमा पुरै दुई तिहाई आउने हिसाबको छ हो।
होला। इतिहास नै हो नि अब यस्तो
भनेपछि त सोच्नु तपाईँहरूले कति एक्सपेक्ट गरेको छ मान्छेले। यो चाहिँ तपाईँहरूले सदुपयोग गर्नुहोस्। यो त्यो चिज चाहिँ अब मान्छेलाई चाहिँ एउटा जुन विश्वास गरेर दिएको हुन्छ, सुशासन, देशमा शान्ति होइन, वैदेशिक रोजगारमा गएकाहरूलाई कसरी हुन्छ, एउटा सम्बोधन राम्रो तरिकाले उहाँलाई देश नेपालमै बस्ने वातावरण कस्तो तरिकाले हुन्छ, यो भ्रष्टाचार हरेक कुरामा यो हुन्छ नि, लाइन बसेर मान्छेलाई नखुवाइ नहुने, त्यस्तो सबै कुराहरू यसमा चाहिँ तपाईँहरूले ध्यान दिएर काम गर्नुहुन्छ भन्ने आशा गर्छौँ।
त्यही त, रासपाको मात्रै नभएर जो जसले जित्नु भएको छ नि उहाँहरू सबै राम्रो राम्रो व्यक्तिलाई छानेर नै जनताले जिताउनु भएको छ जस्तो फिल भयो कि मलाई है।
यङ नै हुनुहुन्छ, सबै यङ हुन्छ, नयाँ अरू पुरानो पार्टीकाहरू
जो पढे लेखेको अब हर्क साम्पाङ नै भयो, उहाँ पनि होइन, उहाँलाई पनि जिताउनु भएको छ। अब अरू पनि हुनुहुन्छ धेरैजना, यो रासपाको मात्रै नभएर जो जो जित्नु भएको छ उहाँहरू चाहिँ एकदम छानेरै मान्छेहरूले नि है यो पालि चाहिँ एकदम स्मार्टली उयो गर्नुभएको छ।
जस एउटा युग सक्यो भनौँ, पुरानो युग सकेर नयाँ युगलाई दिएको जस्तो क्या, यो पुत्तै साफै भएको छ नि त, जुन पुरानो पुरानो भनौँ न, पहिलेदेखि के चुनाव लडेर वाक्क भएको मान्छे पुत्तै साफ गरेको छ, यो चाहिँ सही हो क्या। त्यो यस्तो साफ गर्दै उठ्ने न त। यस्तो हिसाबले यो सही हो, सही हो। अब चाहिँ यसरी चुज गर्नुभयो मान्छे अलिक उयो पनि भयो, सचेत पनि भयो।
एकदम।
खाए साए जसो खाए पनि है, भोट चाहिँ सही तरिकाले युज गरे।
मान्छेलाई लागेको थियो होला अब यो सोसियल मिडियामा मात्रै यो यस्तो उयो भइरहेको छ, क्रेज यो भइरहेछ, यस्तो भोट त अब पहिलाकै जस्तो आउँछ भन्ने सोचेको थियो होला। यो सबै हामीले पनि त्यस्तो यति साह्रो त हुन्छ भन्ने त एक्सपेक्टै गरेको थिएन कि यो है।
गरेको थिएन होला, तर उहाँले यति यस्तो पाउनुभएको छ म्यान्डेट कि अब यो चाहिँ उहाँले सही तरिकाले सम्हालेर लानु पर्यो। अब एकजना को चुनाली को भनेर झापालीलाई पुरा गाली गरिरहेको छ, यो त सही होइन, हाम्रो अधिकार चाहिँ प्रयोग गरौँ।
त्यही त।
उहाँले आफूलाई पहिला सुधार्नुहोस्, पार्टी उहाँ कुन पार्टीको त्यो सुधार्नुहोस्, अनि त्यसपछि आएर
पुरै झापालीलाई अनि उसको बालेनको गु खान्छु भनिरहेको थियो, खोजेर त्यो मान्छेलाई, त्यो झापालीलाई नराम्रो भन्ने मान्छेलाई चाहिँ खोजेर खुवाउनु पर्छ त्यसलाई।
त्यस्तो बोल्नेलाई कारवाही पनि गर्नु पर्यो। यस्तो यो चाहिँ अब भएन, अति गरे क्या, मान्छेको अधिकार छ, सदुपयोग कसलाई दिने के दिने भनेको त व्यक्तिगत अधिकार हो।
जे पनि बोल्नु त पाइँदैन नि त, होइन? व्यक्तिगत, त्यही त, जबरजस्ती गरेर हुन्छ।
कसैले यो गाली दिएर हुँदैन। गल्ती छ छैन आफ्नो पहिले हेर्नुपर्ने होइन।
त्यही त अनि।
त्यही तपाईँलाई त्यो भिडियो कस्तो लाग्यो, रमाइलो लाग्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस्। साथीभाइहरूलाई सेयर गर्नुहोस्, यस्तो रमाइलो भिडियोहरू उहाँहरूले पनि हेर्नुहोस् र मजा रमाइलो गरेर इन्जोय गर्नुहोस्।
अरू पनि रियाक्सन भिडियो हेर्न मन छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, गएर चेकआउट गर्न सक्नुहुन्छ।
हाम्रो पुरानो रियाक्सन भिडियोहरू गएर चेक गर्न सक्नुहुन्छ। अनि अब नेक्स्ट भिडियो तपाईँलाई कस्तो हेर्न मन लागेको छ कमेन्ट गर्नुहोस् तपाईँलाई, होइन? अनि तपाईँ भोट दिएको मान्छेहरूले जित्नुभयो कि जित्नु भएन तपाईँको ठाउँबाट, तपाईँहरूले त्यस कस्तो लागिरहेको छ यो चुनाव रिजल्ट एक्सपेक्ट थियो कि थिएन?
जित्यो कि जितेन, त्यही त। कस्तो त्यही त।
ल, यति भन्दै हामी त्यो बिदा हुन्छौँ। नेक्स्ट भिडियो अझ रमाइलो लिएर आउनेछौँ। Till then, see you, bye.
Bye.